जब हामी सम्पूर्ण सदस्यहरू निर्वाचित भएर आए पश्चात नै हामी इमान्दारीका साथ, तदारुकताका साथ गौर नगरपालिकाको सर्वाङ्गीण विकासका लागि कटिबद्ध भएर हामी अगाडि बढे र हाम्रा यस प्रयासहरूमा यस गौर नगरपालिकाका सबै नगरवासीको हामीलाई सहयोग प्राप्त हो। म यो गौर नगरपालिकाको 9 अधिवेशनको अवसरमा गौर नगरपालिकाको विकासका लागि सहयोग गर्ने सम्पूर्ण नगरवासीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र विशेष गरी मेरो नेतृत्वको गौर नगरपालिकालाई एउटा सिस्टममा चल्ने नगरपालिका, विकासप्रति प्रतिबद्ध भएको नगरपालिका र जनताका सेवाका कुरा, सुशासनका कुरालाई नियमित रूपमा सञ्चालन गर्नका लागि मलाई यो आफ्ना कार्यकालभरि सहयोग गर्ने यस नगरपालिकाका उपमेयरज्यू, यस नगरपालिकाका 9 वडाका वडाध्यक्षज्यूहरू, यस नगरपालिकाका कार्यपालिका सदस्यहरू र यस नगरपालिकाका नगरसभा सदस्यहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले, उहाँहरूको समन्वयले र उहाँहरूको साथले मैले यो गौर नगर क्षेत्रलाई यहाँका जनताको चाहना अनुसार, जनताको मर्म अनुसार, जनताको भावना अनुसार हामी अगाडि बढे र गौर नगरपालिकालाई 4 वर्ष पहिलाको नगरपालिका भन्दा आजको नगरपालिका धेरै फरक तुल्यायो। यसका लागि म पुनः सबै निर्वाचित जनप्रतिनिधिहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र विशेष गरी म यस गौर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, जुन विगत 9 महिनादेखि यस गौर नगरपालिकामा प्रमुख, उहाँको साथीले हामीले गरेका जति पनि निर्णयहरू तत्काल कार्यान्वयनमा ल्याएर त्यसलाई मूर्त रूप दिनमा सहयोग गर्नुभएकोमा म श्री सुभाष ठाकुरजीप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। विशेष गरी यस गौर नगरपालिकाका साथीहरू र विशेष गरी म सरसफाइमा खटिने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु कि उहाँले गौर नगरपालिकाको सरसफाइप्रति सधैँ चिन्तित रही समयमै जब हामी बिहानको बेला यो चिसो महिनामा हामी सुतिरहन्छौँ, त्यो बेला 5 बजे बिहान यस गौर नगरपालिकाका सबै सरसफाइ कर्मीहरू आफ्ना ड्युटीमा आई गौर नगरपालिकाको सरसफाइका कार्यहरू सुरु गर्छन्। त्यस्ता सम्पूर्ण सरसफाइ कर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु कि उहाँहरूको सहयोगले हामीले यो गौर नगरपालिकालाई हामी सरसफाइमा सघाउन हामी पाएका छौँ। यो गौर नगरपालिकालाई सफा सुग्घर राख्नमा पाएका छौँ। तर यो खालि गौर नगरपालिकाको कर्मचारीले या गौर नगरपालिकाको मात्र चाहनाले यहाँका सम्पूर्ण सरसफाइ हुन सक्दैन। त्यो भएर मैले पटक पटक र आज पनि म फेरि अनुरोध गर्न चाहन्छु यहाँका सम्पूर्ण नागरिक समाजलाई, यहाँका नागरिकलाई कि सरसफाइ भनेको हामी सबैको दायित्व हो, कर्तव्य हो, यसमा हामीलाई सघाउनुहोस्। र विशेष गरी म यो गौर नगरपालिकाको यस्तो कर्मचारीको नाम लिन चाहन्छु, यो अहिले हाम्रो बिचमा उहाँ हुनुहुन्न। त्यो व्यक्ति आफू अप्ठ्यारोमा परे पनि, आफू झन्झटमा परे पनि, तर कार्यालयले जुनसुकै बेला जुन समयमा बोलाएर निर्देशन दिएर जुनसुकै काम आउँदा कहिले पनि नाइ नभन्ने, कहिले पनि मेयर साहब हुँदैन नभन्ने त्यस्ता कर्मचारी मलाई लाग्छ कुनै पनि पालिकामा त्यस्ता कर्मचारी पाइदियो भने, त्यस्ता कर्मचारी भइदियो भने त्यो पालिका कहिले पनि फेल हुँदैन, त्यो पालिका जहिले पनि सक्सेस हुन्छ। विशेष गरी म जितेन्द्र कुमार भारतीलाई म सम्बोधन गर्न चाहन्छु। अहिले उहाँ आफै बिरामी हुनुहुन्छ, उहाँ आफै काममा आफै व्यस्त हुनुहुन्छ, अहिले यहाँ उपस्थित हुनुहुन्न। मलाई सबभन्दा बढी सघाउने, मलाई लाग्छ यहाँ उपस्थित जति पनि जनप्रतिनिधिहरू छन् त्यो सबैजनाले यो कर्मचारी राम्रो छ, मलाई लाग्छ सबै निस्वार्थ भन्दा त्यति राम्रो कर्मचारी जुनसुकै पालिकाले पाउनु त्यो गौरवको कुरा हो, गर्वको कुरा हो। जसको श्रीमती आफै मरणासन्न अवस्थामा छन्, उसको जिउमा ब्लड चढिरहेछ, तर हामीले एकचोटि फोन गर्दा जितेन्द्रजी यो फलानु काम यसरी हुनुपर्छ, फलानु काम यसरी हुनुपर्छ, त्यस्तो अवस्थामा पनि नाइ नभन्न सक्ने म यस कार्यालयका सुब्बा योजना शाखा प्रमुख, जिन्सी शाखा प्रमुख जितेन्द्र कुमार भारतीप्रति म हार्दिक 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 आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यस्ता कर्मचारीको सहयोगले म आज यतिसम्मको सफल भएको छु। हालै हामीले ज्येष्ठ नागरिक सम्मानको कार्यक्रम गर्दा सबभन्दा बढी सघाउने, त्यो स्पेसल कार्यक्रममा सबभन्दा बढी खट्ने, सबभन्दा बढी सघाउने जितेन्द्र भारती हुन्। र त्यस्ता कर्मचारीले हामीले गर्वले सम्मानले नाम लिनुपर्छ र यस्ता कर्मचारी सदैव सधैँ सबै पालिकाले पाओस् भन्ने पनि म कामना गर्न चाहन्छु। र आजको यो नगरसभाले उहाँको श्रीमती जुन बिरामी हुनुहुन्छ उहाँको लागि पनि शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। यसरी यो गौर नगरपालिकाका नगर प्रहरीहरू पनि एकदम जागरुकताका साथ कामहरू गरेका छन्। मैले अस्ति नै 5 नम्बर वडाको ज्येष्ठ नागरिकको कार्यक्रममा मैले नगर प्रहरीहरूको पुरा प्रशंसा गरेका थिएँ। त्यस्तै उहाँहरू सम्मानका पात्र हुन्, उहाँलाई म सदैव माया गर्छु। त्यस्तै हाम्रा वडा सचिवज्यूहरू दिनरात आफ्ना वडामा गएर निर्धारित समयमा खटेर वडाका काम कारवाहीहरू तदारुकताका साथ गर्नुहुन्छ। म सम्पूर्ण वडा सचिवज्यूहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको सहयोगले आज गौरका सबै वडा कार्यालयहरू नियमित रूपमा सञ्चालन हुन्छ, सेवाग्राहीले सेवा नियमित रूपमा पाइरहेका छन्। र मैले गर्न नसक्ने एउटा काम पनि म यहाँ भन्न चाहन्छु। मेरो धेरै इच्छा थियो कि यस नगरपालिकामा कार्यरत अस्थायी तथा करारका कर्मचारीहरूलाई मैले थाहै गरौँ, मेरो धेरै चाहना थियो। मैले अघिल्लो नगरसभामा पनि यसको म निर्णय गरेका थिएँ, तर यो देशको कर्मचारी व्यवस्थापन लगायत जब यो देश तीनटा संरचनामा गयो, सङ्घीय, प्रादेशिक र स्थानीय, त त्यसले गर्दा सङ्घीय मामिला मन्त्रालयको आफ्नै छुट्टै एउटा यो कर्मचारी समायोजन नै एउटा ठुलो काम थियो। यो बल्ल तल्ल त्यो कर्मचारी समायोजन भएको छ। त्यो भएर हामीले चाहेर पनि यहाँ कार्यरत अस्थायी करारका कर्मचारीलाई स्थायी गर्न पाएन, तर म माथि उहाँहरूको ऋण रह्यो। मैले यसलाई एउटा ऋणको र हामी पुनः आउँछौँ यो ठाउँमा। म आज यो नगर 9 नगर सभामा भन्छौँ, हामी पुनः यो ठाउँमा आउँछौँ र तपाईँहरूलाई स्थायी गरेर हामी देखाउँछौँ। म आज यो नगर सभामा भन्दैछु। त्यही भएर तपाईँहरू निराश नहुनुहोस्, हतोत्साहित नहुनुहोस्। तपाईँहरूका ऋण हामी चुक्ता गर्छौँ। र विशेष गरी म सबभन्दा बढी धन्यवाद त यहाँ यस रौतहट जिल्लाका सञ्चारकर्मी साथीहरूलाई दिन चाहन्छु। गौर नगरपालिकाका विकासका कामहरूमा सबभन्दा बढी सहयोग गर्ने यहाँका सञ्चारकर्मी साथीहरू, जुन हमेसा यहाँका जनतामा एउटा सकारात्मक रूपमा आफ्ना आफ्ना सञ्चार माध्यमका द्वारा जुन सहयोग गर्नुभएछ, यो सहयोगलाई गौर नगरपालिका सदैव ऋणी रहन्छ। र म यस रौतहट जिल्लाका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई गौर नगरपालिकालाई सहयोग गरेकोमा हृदयदेखि म धन्यवाद दिन चाहन्छु। साथसाथै हामीले जनताका चाहना अनुसार धेरै कुराहरू हामी पुरा गरे, धेरै कुराहरू हामी पुरा गर्ने क्रममा छौँ र धेरै कुरा जुन हामीले चाहेर पनि पुरा गर्न सकेनौँ, जसमध्ये यो गौर राइस मिलको मैदान पनि हो। यसमा गौर नगरपालिका र हामी निर्वाचित भएर आएकै दिन पश्चात यो गौर नगरपालिकाको मुटुभित्र रहेका गौर राइस मिल सार्वजनिक हुनुपर्छ, गौर नगरपालिकाको हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहे। पटक पटक यसका लागि मैले संघीय सरकार, प्रदेश सरकार कहाँ धाइरहे, विभिन्न चिठी पत्र, विभिन्न कार्यक्रमहरूमा यस सम्बन्धमा मैले आफ्ना आवाजहरू यहाँ जनताका चाहना गौर राइस मिल एउटा खेल मैदानको रूपमा होस् भन्ने त्यो आवाजलाई सम्बन्धित ठाउँमा पुर्याइरहे र प्रदेश सरकारले यो आवाजलाई सुनेर गौर राइस मिल अधिग्रहण गर्ने प्रक्रियाको सुरुवात गरियो, बजेटको व्यवस्थापन गरियो र यही कुरालाई संघीय सरकारसँग अनुमति माग्दा कानुनी रूपमा जटिलता देखाइयो। अब त्यो भूमाफियाको प्रभावले हो कि देशको वर्तमान कानुनले हो, त्यो मैले आजसम्म बुझ्न पाएको छैन, जसले गर्दा यो गौर राइस मिलको जग्गा अधिग्रहण हुन सकेन। यसका लागि कानुनका बाटाहरू हामीले अवलम्बन गरेका छौँ र मलाई धेरै दुःख छ, धेरै पीडा छ कि यो गौर राइस मिलको जग्गालाई गौर नगरपालिकाको जग्गा बनाउने नजिक पुगेर पनि हामी बनाउन सकेनौँ। तर हामीले आफ्नो कार्यकालमा यो राइस मिलको जग्गा भूमाफियालाई पनि हुन दिएनौँ र न हामी हुन दिन्छौँ। त्यही भएर मेरो कार्यकालको सबभन्दा मैले गर्न नसक्ने, मैले जति प्रयास गरे पनि यो नहुने काममध्ये यो गौर राइस मिल हो। र यसका लागि मैले आफ्ना चुनावी प्रतिबद्धता पत्रमा मैले भनेका थिएँ कि गौर राइस मिलको जग्गा चाहिँ हामी अधिग्रहण गराउँछौँ, सरकारीकरण गराउँछौँ, तर हाम्रा इमान्दारीपूर्वक लाख प्रयासका बावजुद भी हुन सकेन। त्यसका लागि म गौर नगरपालिकाका सम्पूर्ण नागरिकप्रति म क्षमा प्रार्थी छु र आउँदै दिनहरूमा पनि यो जग्गा गौर नगरपालिकाको रहोस् भन्ने मेरो प्रयास जारी रहन्छ। यहाँ उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, हामीबाट जानी वा अनजानीमा भएका भुलहरूलाई तपाईहरू बिर्सिदिनुहोला, क्षमा गरिदिनुहोला। हुन त मैले यो गौर नगरपालिकाको प्रमुखका रूपमा आउँदा मैले सबैलाई एउटा परिवार जस्तो, परिवारको सदस्य जस्तो मैले सबलाई माया गरेका छौँ। गल्ती गर्दा मैले गाली पनि दिएका छौँ, तर मेरो व्यवहारले, मेरो बोली वचनले कसैलाई ठेस पुगेको छ भने, कसैलाई दुःख लागेको छ भने म आज यो 9 नगर अधिवेशनको अवसरमा यहाँहरूप्रति क्षमा माग्दै आज यो आफ्ना भनाइ म राखिरहेको छु। अब आउने दिनमा हामी बीच को आउँछ, को आउँदैन, को रहन्छ त्यो म भन्न सकिँदैन, तर हाम्रा प्रयास छन् कि यो गौर नगरपालिकामा यही अनुहारहरू पुनः आओस् भन्ने म कामना पनि गर्छु, शुभकामना पनि दिन चाहन्छु। र आजको यो गौर नगरपालिकाको गरिमामय 9 नगर अधिवेशन यही अन्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।